जुन प्रकारले अन्डाहरूले के केले हमला गर्दैछ अनि यो हमला चाहिँ हामी दार्जिलिङ पहाडमा नि हामी तयारी छौँ त्यो जिटिएको राल चाट्ने व्यक्तिहरूको लागि भनेर एउटा सन्देश छोड्नु भएको थियो, एउटा सोसियल मिडियामा आएको थियो। यसको काउन्टर गरेर अजय एडवर्डले भन्नुभएको रहेछ, हामी चुरा लाएको छैन अनि प्रशासनको अब केस के कस्तो खाने, कुन कुन अर्थको केस खाने तयारी हुनु भनेको रहेछ। दाजु तिमीले कुन कुन केस लाउँछौ, कुन कुन धाराको केस लाउँछौ लगाऊ। गोर्खा राष्ट्रिय युवा एक चाहिँ युवाका कालिम्पोङ ब्रान्च लगाउनु सक्छौ, लगाऊ। तर तिमीलाई यति कुरा भन्न चाहन्छु, तिमी जिटिए जस्तो थोत्रे व्यवस्थामा जाँदा तिमीले त्यही जिटिए 3मा राल चुहाएर आउँछ भने चाहिँ अझै डरलाग्दो सामना गर्नुपर्छ। अन्डा मात्रै होइन, अन्डा आलु मात्रै होइन, बहुत चिजको सामना गर्नुपर्छ। युवा सशक्तिकरण तयारी छौँ हामी। हेर्नुहोस्, बल्ल बल्ल एउटा दार्जिलिङ पहाडले सेटलमेन्ट पाउनु आँटेको बेला तिमी जस्तो मुजाफर गद्दार मान्छेहरूले यहाँनिर फेरि भाजो हाल्ने काम नगर्नु। तिमीहरू जुन प्रकारले सभासद भएको छौ, यहाँबाट छिटोभन्दा छिटो जिटिएको कुर्सी यो सभासदबाट राजीनामा गर्नैपर्छ। किनभने जिटिए बाधा हो भनेर भन्दै थियो भने यहाँनिर जिटिएको चिफ कार्यपाल अनि थापाहरूले त रिजाइन गरिसक्यो भनेदेखि अब यहाँनिर किन यो जुन चाहिँ सभासदहरू बसिरहने काम के छ? त्यो जिटिएमा राल चुहाएको होइन, लालकोठी हेरेको। लालकोठी हेर्नुभन्दा अगाडि चाहिँ यता हेर्नु पर्यो युवा शक्तिलाई। अब युवा शक्तिलाई हेर्नु पर्यो। बल्ल बल्ल सेटलमेन्ट हुने समयमा अब दिल्ली पनि तयारी छ, बङ्गाल पनि तयारी छ दिनेमा भने यहाँनिर कुनै पनि लालचीमा गएर राल चाट्ने मान्छे, राल चाट्ने पार्टी आएको खण्डमा चाहिँ यो युवा शक्तिको सामना गर्नु चाहिँ झेल्नै पर्छ, सामना गर्नै पर्छ। किनभनेदेखि हाम्रो पहाड बिग्रेर जाँदैछ, पहाडको युवा युवतीहरू बिग्रेर गइसक्यो, नासेर गइसक्यो, सब पलायन भएर बाहिर गइसक्यो। यहाँको नौकरी चाकरीको व्यवस्था छैन। जिटिए चाहिँ हामीले किन थोत्रे व्यवस्था हो, यो फ्याँक्नै पर्छ भनेको भन्दा यसमा चाहिँ एकजना पनि इम्प्लोय गर्ने स्याङ्सनिङ पावर छैन जिटिएमा। जिटिएमा स्याङ्सनिङ पावर छैन। अब आउने जुन संवैधानिक व्यवस्था भन्दैछ, दार्जिलिङ पहाडको युवा युवतीहरूले नौकरी चाकरी, यहाँको यो माटो हाम्रो जातिले सुरक्षा पाउँछ, यति ठुलो व्यवस्था छ। र यो व्यवस्थालाई फेरि यहाँनिर अन्यलतामा पार्दै फेरि यहाँनिर जिटिए चलाउने अर्थमा जुनै पार्टी आए पनि युवा शक्तिको सामना चाहिँ गर्नै पर्छ। तिमीले केस लाउने कुरा गर्दैछौ, केस लाउने कुरा गरेको छौ। त्यो जुन प्रकारले अभिषेक ब्यानर्जीको ब्याक सपोर्टमा जुन आइसीलाई धम्क्याएको जस्तो होइन, हामी आइसीलाई धम्क्याएको जस्तो होइन, अभिषेक ब्यानर्जीको बलबुत्तामा पुल बनाएको जस्तो होइन। यो भोलिको दिनमा अझै तिमीले खोज्नुभयो भने एभिडेन्स साइड विथ प्रुफ हामी बताइदिन्छौँ, विथ प्रुफ ल्याउँछौँ। कुन जग्गाको मान्छेलाई कहाँ सेटिङ गरेको थियो, कुन स्टेटको मान्छेलाई कहाँ सेटिङ गरेर कस्तो प्रकारले अभिषेक ब्यानर्जीको फन्डिङमा पुल बाटो घाटो यो जति पनि सिमेन्टहरू दिँदै थियो यसको भान्डाफोर गरिदिन्छौँ, भान्डाफोर। जुन पारले हाम्रो वाइ लामाज्यूलाई जुन एउटा बयानबाजी गर्यो, यो डरलाग्दो गल्ती भएर गएको छ। तिमीले जिएनएलएफ पार्टीको झन्डाको कारणले गर्दा मात्र तिमीले यतिको अहिले जनताको एउटा उयो पाएको, मनोबल पाएको, जिएनएलएफ पार्टीले हो तिमीलाई त्यहाँ पुऱ्याएको। तर आज जिएनएलएफ पार्टीलाई तिमीले जुन प्रकारको बयानबाजी गर्दैछौ, तिमीलाई हरियो झन्डाको श्राप लाग्छ। हेर्नुहोस्, हरियो झन्डालाई जो जस मान्छेले अपराध चितायो, अपराध चिताउने मान्छेहरूको गति हेर्नुहोस्। तिमीले जुन प्रकारले कालिम्पोङमा आएर मङ्गल सिंह राजपूत गोर्खाल्यान्डको एउटा सिपाही हो, आन्दोलनमा शहीद भयो भनेर मङ्गल सिंह राजपूतको यस्तै शहीद वेदीमा गएर तिमीले त्यो परिवारहरूसँग भेटेर हामी गोर्खाल्यान्डको लागि भनेको होइन। आज तिमी सभासदहरू बटुलेर के को गोर्खाल्यान्ड, त्यही जिटिएको चियर ताक्दैछौ। त्यसकारण हामीले आज युवा शक्तिकरण अगाडि आउँदैछौँ हामी। र अब होसियार बस्नुहोस्, जनता होसियार हुनुपर्छ। यो जिटिएको फेरि पनि व्यवस्था यहाँ फर्किआयो भने पहाड अचल भएको हुन्छ। पहाडको युवाहरूले कुनै पनि अर्थमा केही कुरो पनि गर्नु सक्दैन। यसो र हामी भन्छौँ जिएनएलएफ पार्टीलाई तिमीले जुन खालको बयानबाजी गरेको छौ, जुन चाहिँ अभिषेक ब्यानर्जीको सपोर्टमा तिमीले जुन काम पुल यो सिमेन्टहरू बाँट्यौ नि, अझै तिमीले बयानबाजी गर्छौ र खोज्छौ भनेदेखि विथ प्रुफ हामी खडा गरेर देखाइदिनेछौँ, भान्डाफोर गर्छौँ। हामी शान्तिमा शान्ति छौँ, क्रान्तिमा पनि क्रान्ति छौँ। हामी हेर्नुहोस्, जाति र माटोको उन्मुक्तिको लागि हामी बसेको 19-19 वर्ष। त्यो कसैको पार्टीको पैसा, कसैको ब्याक सपोर्टमा ब्याकबोन कसै बसेर हामी चलाउने पार्टी होइन। जिएनएलएफ पार्टी जाति र माटोलाई माया गर्ने पार्टी हो। र आउँदो दिन अझै यो खालको बयानबाजी आयो भने तपाईँको जुन प्रकारले अभिषेक ब्यानर्जीसँग कुन कुन मान्छेको माध्यमबाट सेटलमेन्ट भएको थियो, त्यो कुराको म भान्डाफोर गर्छु जनताको अगाडि। हुन्छ, धन्यवाद। जय गोर्खा।